नमस्ते, म डिबी लोप्चन। आज यहाँ मेरो घरमा बुद्ध धर्मको अनुसार पूजापाठ हुँदैछ र यो पूजापाठको लाइभ भिडियो म युट्युब मार्फत तपाईहरुलाई देखाउँदैछु र यो युट्युब हेरेर, यो भिडियो हेरेर, यो पूजा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइबर गरिदिनु होला।
अर्को लिएर आऊ पानी ल। लिएर आयो पानी।
यतिखेर हाम्रो पूजा गर्नको लागि गुरु लामा आउनु भएको छ, उहाँ वाङचु लामा आउनु भएको छ।
ल
उहाँसँग केही कुरा गरौँ।
ल ल,
वाङचु लामाज्यूलाई स्वागत छ, हार्दिक स्वागत छ हाम्रो यो पूजामा।
धन्यवाद।
हजुर, यो पूजा गरेर हामीलाई के फाइदा बेफाइदा केही यसको बारेमा भनिदिनु न।
बुद्धिस्टहरूको एउटा चलन भनौँ, बुद्धिस्ट संस्कारभित्र घरमा एउटा कुसुङथुको तेनहरू, बुद्धको मूर्ति, थङ्गु अनि छोएको तेन राखेर पूजापाठ गऱ्यो भने हामीलाई चाहिँ हाम्रो ग्रह दशाहरू पनि काटेर जाने, हाम्रो पुण्य पनि सञ्चय हुने, धर्म पनि हुने भएको हुनाले यो दुवैतर्फको फाइदा छ भन्नुपर्छ।
नेमरी फुलहरू झारे बित्तिको रोकिन्छ।
हामीले चाहिँ हाम्रो बुद्धिस्ट धर्मभित्र यो विश्वास छ र कतिपय ठाउँमा भइरहेको पनि छ। हामीहरूको सबै बुद्धिस्टहरूले प्रायःजसो बुद्धिस्ट संस्कार झल्किने कामहरू चाहिँ प्रत्येक घर घरमा एउटा कुसुङथुको तेन अनि झन्डा, बुद्धको झन्डा, लुङतर धर्छियो गाड्ने कामहरू चलन चाहिँ बुद्धिस्ट संस्कारभित्र मात्रै नभइकन हाम्रो ग्रह दशा दिन दशाहरू काट्ने र कटाउने काम पनि हुन्छ भन्छ, त्यो विश्वास गर्छ बुद्धिस्टहरू।
अब यो खाजा तपाईँहरू नलाउनु नलाउनु।
तपाईँ गुरु लामा भन्नुहुन्छ, तपाईँ पुर्ख्यौलीदेखि गुरु हुनुहुन्छ कि तपाईँ मात्रै गुरु हो?
यो हाम्रो पुस्ता भन्नाले हाम्रो 8-10 पुस्ता चाहिँ भयो लामाकै, लामै लामा भएको।
लामा, गुरु लामा होइन?
हजुर हजुर, गुरु लामै हो।
हामी कुन लामा पर्यो?
हामी चाहिँ न्युमापा हो। न्युमापाभित्र पनि न्युमाको पनि धेरै सम्प्रदायहरू भएकोले हामी चाहिँ झ्याङतेर सम्प्रदायको पर्छ।
ए, आज यो थाङ्गोहरूको चाहिँ के गाउल हो कि के गर्न खोज्नु भएको होइन?
यो कुरा कु भनेको चाहिँ मूर्ति, अन्त कुरा उसको चाहिँ यो राप्ने गर्नुपर्छ। राप्ने भन्छ, छाने राप्ने भन्छ। राप्ने नगरेर पूजा गऱ्यो भने त्यसको केही अर्थ हुँदैन। अनि राप्ने गरेर पूजा गरेपछि हामीले यो कुसुमथुको तेनमा चाहिँ मेरो कोन्चेसुम हो भनेर पूजापाठ गरेपछि हाम्रो चाहिँ मनले चिताएको कुराहरू चाहिँ, जे शुद्ध मनले सोचेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने विश्वास छ। यो राप्ने नगरिकन चाहिँ पूजा गर्नु चाहिँ अर्थ हुँदैन।
हजुर, अनि यो पूजा त हरेक तरिकाले गर्छ, यो ब्राह्मणहरूले गर्छन्, अनि हामी लामाले गर्छ, हिन्दू धर्म भन्छन्, बुद्ध धर्म भन्छन्, यसमा चाहिँ के फरक छ?
पूजा चाहिँ आफ्नो आफ्नो धर्मको संस्कार हुन्छ, चलन हुन्छ, आफ्नो धर्मको चलन हुन्छ। तैपनि अरू धर्महरूमा चाहिँ मूर्ति सलक्कै किनेर ल्यायो अनि त्यत्तिकै पूजा गरिदिने चलन छ, त्यो राप्ने गर्दैन।
हजुर
त्यो मूर्ति भन्ने कुरो चाहिँ त्यो भित्र केही हुँदैन, त्यो फोटो न हो।
हजुर
फोटोलाई चाहिँ प्रतिष्ठापन भन्छ, त्यसलाई राप्नेलाई प्रतिष्ठापन सुप्रतिष्ठा भन्छ। सुप्रतिष्ठा गरेर लाएपछि चाहिँ ऊ शक्तिवान हुन्छ भन्ने विश्वास छ।
हजुर, यो हिन्दू धर्म र बुद्ध धर्मको बारेमा चाहिँ के
हिन्दू धर्म र यो भनिहाल्दाखेरि सबैको धर्म आफ्नै ढङ्गले मान्ने चलन छ।
दर्शकलाई?
यो जात विशेषको भन्नाले यो जात विशेषको भनौँ, हिजो आर्यनहरूले प्रायःजसो हिन्दू मान्दै आयो, मङ्गोलियनहरूले बुद्धिस्ट मान्दै आयो। यो ब्रह्माण्ड चाहिँ सबैको एउटै भएको हुनाले मान्ने तरिका अलग अलग होला, तर ब्रह्माण्ड एउटै भएको हुनाले भगवान् पनि होला आफ्नै ठाउँमा, तर संसार चाहिँ एउटै हो भन्ने चाहिँ बुद्ध धर्मले त्यसलाई विश्वास गर्छ। संसार एउटै हो सबैको, त मान्ने तरिका फरक होला।
हजुर, भनेपछि मान्ने तरिका मात्रै फरक हो, भगवान् आखिर एउटै हो।
आखिर सबै एउटै हो। बुद्धिस्टहरूले बुद्ध धर्ममा अरूहरू चाहिँ लोक धर्म हुन् भन्छ, अनि यो बुद्धिस्ट धर्म चाहिँ परलोक पनि हुन् भन्छ।
अनि यो बुद्ध धर्म पहिला नेपालमा मान्न नदिएको कुराहरू पनि मैले कतै सुनेको थियो, यो चाहिँ के हो र?
खाजा
यो मान्न त हिजो यो एक जाति एकल शासन व्यवस्था थियो पहिला।
नेमहरू फन्डिङ
एक जाति एकल शासनको बेलामा चाहिँ त्यो यो चाहिँ हिन्दू अतिवादहरूको, यो हिन्दू अतिवादीहरूको एकल शासनको कारणले गर्दाखेरि धर्मले विद्वान मान्छेहरूले चाहिँ खासै त्यस्तो भन्दैन थियो।
अङ्कललाई लगाइदेऊ, अब अङ्कललाई लगाइदेऊ।
त्यो साम्प्रदायिकताको हिसाबमा हेरेर बुद्धिस्टहरू चाहिँ हिन्दूको नै एउटा शाखा हो भन्ने खालको भानले गर्दाखेरि भएको हो। तर शाखा चाहिँ हो जस्तो चाहिँ लाग्दैन, तर उहाँहरूले त्यो भनिदिनुहुन्छ। हिन्दू धर्मकै कारणले गर्दाखेरि बुद्धिस्टहरूलाई पहिलादेखि अलिकति दमन चाहिँ थियो।
अहिले पनि छ कि बुद्धिस्ट बुद्ध धर्मलाई त्यस्तो?
अहिले त्यस्तो भइरहेको छैन। अहिले संसारमा लोकतन्त्र आयो, बुद्ध भनेको को हो भन्ने कुरो चाहिँ समय परिस्थितिले देखाइसकेको छ। विश्वमा चाहिँ 6वटा मुलुकहरूमा 90% नाग्ने मान्छेहरू बुद्धिस्ट छ। 90% टोटल जनसङ्ख्याको 90% भनेको धेरै हुन् र 19वटा देशहरूमा चाहिँ बहुमत चाहिँ बुद्धिस्टहरूको छ। र अहिले भर्खरै चाइनामा चाहिँ अहिले 96 करोड जनताहरूले चाहिँ टोटल बुद्धिस्टहरू मान्ने गर्छन्।
हजुर
अनि सन् 2030सम्ममा चाहिँ चाइनामा चाहिँ टोटल 3 अरब जनसङ्ख्या चाहिँ बुद्धिस्ट हुने राष्ट्र नै राष्ट्र घोषणा गर्ने तर्खरमा छ। अनि अमेरिकामा चाहिँ क्रिस्चियनहरूको बाइबलहरूको चर्चहरूमा चाहिँ बुद्धको मूर्तिहरू राखेर बुद्धिस्ट दर्शन नै वैज्ञानिकता छ भन्ने कुरालाई प्रमाणित गरेर वैज्ञानिकहरूले पनि संसारमा यदि धर्म हो भने बुद्धको धर्म हो, मानव धर्म, प्राणीहरूको हित गर्ने धर्म, नत्र अरू धर्मसँग ठुल्ठुलो विद्वानहरूले वैज्ञानिकहरूले पनि विश्वास गरेनन्। त्यस कारणले बुद्ध धर्मै सच्चा धर्म हो भन्ने चाहिँ लाग्छ।
हजुर। अनि यो बुद्ध धर्मभित्र तपाईँको यो दलाई लामा छ नि, दलाई लामालाई चाहिँ यो बुद्ध धर्म मान्नेले अवतारी भन्छन्, अरू धर्मले चाहिँ धर्मगुरु भन्छन्। अब यो अवतारी र धर्मगुरुमा के फरक हुन्छ होला?
त्यो कुरा उही हो। अवतारी भनेको पूर्वजन्मको कुराहरूलाई यो जन्ममा आएर पनि सम्झना आएर बोल्न सक्नेहरू चाहिँ अवतारी हुँदो रहेछ। त्यो धेरै टोटल कुरो त बुझ्न सक्दैनन् होला, केही केही कुराहरू चाहिँ सारांशमा पूर्वजन्मको सम्झनाको यादहरू आएर त्यो कुराहरू बोल्छन् टुल्कुहरूले चाहिँ, अवतारीले चाहिँ। अर्को चाहिँ पढेर यो बुद्ध धर्मको संस्कारभित्र छिरेर ठुल्ठुलो विद्वान हुने चलन छ, त्यस्तोहरूलाई पनि रिम्पोछेको पद उपाधि दिने चलन छ।
अनि गुरु धर्मगुरु भनेको
धर्मगुरु भनेको यो धर्म सुनाउने मान्छेलाई नै धर्मगुरु भन्ने त हो नि।
अब तपाईँको विचारमा दलाई लामा के होला?
अहिलेसम्म मान्दै आएको हामीले 14औं टुल्कु अवतारी भनेर मान्ने गर्छ बुद्धिस्टहरूले। अहिलेसम्म त्यही विश्वास गरेको हुनाले मलाई पनि विश्वास छ।
तपाईँलाई दलाई लामा चाहिँ चेङ्रेसीको अवतारी भनेर विश्वास छ।
हो हो, आर्य लोकेश्वरको चाहिँ टुल्कु हो, अवतारी हो भनेर अहिलेसम्मको उसमा कोही बुद्धिस्टहरूमा अरूले भन्नु अलग्गै होला, राजनीतिक रूपमा भन्ने अलग्गै होला, तर बुद्धिस्ट संस्कारभित्र चाहिँ दलाई लामालाई 14औं आर्य लोकेश्वरको त अवतारी हो भनेर भन्नेमा चाहिँ कोही कसैले नकार्न सकिरहेको छैन।
यो दलाई लामा अब त मरेपछि जन्मिँदैन भन्छ नि तपाईँ। अब यो किताब पनि लामाको किताब पनि हुन्छ कि यो मान्छेले सुनाएको मात्रै हो यो खास?
यो यस्तो हो, यो संसारमा आफ्नो परम्परा संस्कारभित्र चाहिँ अवतारी आउँछ आउँदैन उहाँको कुरा हो। उहाँले भविष्यवाणी गर्नुहुन्छ होला आउँदैन भनेर। कोहीले चलन छ त्यो दलाईको उपाधि चाहिँ संसारमा धरती रहिन्जेलसम्म चाहिँ दलाई भन्ने पद चाहिँ अन्त्य गर्न नहुने चलन छ। त्यसो भएको हुनाले चाइनाले के आधारमा अब बनाएर बन्ने रहेछ टुल्कु चाहिँ भनेर बनाउन लागेको बेलामा चाहिँ उहाँले अब दलाईको टुल्कु आउँदैन भनेर भन्नुभएको होला जस्तो लाग्छ।
हजुर। अरू यो हिन्दू धर्म मान्ने अब अथवा अरू अरू धर्म मान्नेहरूले चाहिँ दलाई लामालाई दलाई लामा के पनि होइन, यदि त्यो शक्तिशाली भगवान् हो भने त चाइनासँग अनि लड्न सक्ने क्षमता हुनुपर्ने, चाइनादेखि किन भागेर लुकेर हिँड्यो भन्ने पनि छ। यसमा तपाईँले केही भनिदिनु न दर्शक समक्ष।
यो यस्तो बुद्धिस्टहरूको संस्कारमा चाहिँ लडाइँ लडेर आफ्नो स्वार्थको लागि लडाइँ लडेर राजा हुनको निम्ति, राज्य पाउनको निम्ति लडाइँ लड्ने बुद्धिस्टमा पर्दैन, त्यो संस्कारभित्र पर्दैन। बरु राज्य छोडे, बुद्धले पनि राज्य छोडे, धेरै धेरै धर्मगुरुहरू राजाहरूले, बुद्धिस्ट भएको राजाहरूले चाहिँ राज्य व्यवस्था छोडेर हिँड्यो, राज्यको निम्ति लडाइँ लडेन, मान्छे मारेन र छोडेर सर्लक्कै जाँदाखेरि शान्ति भयो, सबै कोही मान्छे मरेन। बुद्धिस्ट चलनभित्र नमार्ने संस्कार, लडाइँ नलड्ने संस्कार भएको हुनाले दलाईले चाहिँ नलडेको होला।
हजुर, अब हजुरले धेरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद थुजेसे। अनि लास्टमा तपाईँ हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
यहाँ हाम्रो यो सबै आम बुद्धिस्टहरू चाहिँ एउटै सूत्रमा बाँध्नुपर्छ र त्यसमा पनि तामाङ बुद्धिस्टहरू चाहिँ ठाउँ ठाउँको आफ्नै चालचलनहरू, गाउँको चलन योल्ठिम भन्ने चलन छ, योल्ठिममा मात्रै सीमित भएर धर्मलाई संस्कार चाहिँ संस्कारकै रूपमा सीमित गरेर चालचलनको रूपमा मात्रै सीमित गर्नुभन्दा यो चालचलन र संस्कारलाई चाहिँ धर्ममा रूपान्तरण गर्नुपर्छ। सबैजनाले आन्तरिक बुद्धको शिक्षाभित्र छिरेर, बुद्धको दर्शन शास्त्रभित्र, त्रिपिटकभित्र बसेर ध्यानदेखि लिएर अक्षर पढ्नेदेखि लिएर पूजापाठसम्म चाहिँ सबैले नछोटुन्। यो त्यसलाई चाहिँ निरन्तरता गरेर नगरेको भए गर्न सुरु गर्नु पर्यो, गरिसकेको भए चाहिँ त्यसलाई अलिकति विकसित ढङ्गले गर्नुपर्छ भन्ने यो सल्लाह दिन चाहन्छु सबै आम बुद्धिस्टहरूलाई, आम यो तामाङ जातिहरूलाई। तामाङको संस्कार संस्कृति हाम्रो गहना र संस्कार भएको हुनाले, चलन भएको हुनाले यसलाई जोगाइराख्न पनि हाम्रो कर्तव्य हो र अहिलेसम्म संस्कारकै रूपमा भए पनि बुद्धिस्ट कल्चरलाई जोगाएर ल्याएको हामीहरूलाई, हामी तामाङ जातिहरू, हामी बुद्धिस्टहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
हस् त, thank you, धन्यवाद हजुरलाई थुजेसे।